दर्शक महानुभावहरू, नेपालमा उपलब्ध यो डम्फिङ इलेक्ट्रिक कार, जुन नामी डम्फिङ इलेक्ट्रिक कारको बारेमा चाहिँ हामीले अगाडि रिभ्यू पनि राखेको थियौँ कस्तो गाडी छ भनेर। अनि यो गाडी खरिद गरिसकेपछि चाहिँ जसले खरिद गरेर यो गाडी चलाइराख्नु भएको छ उहाँको प्रतिक्रिया चाहिँ कस्तो छ त नामी यो डम्फिङ गाडीको बारेमा भनेर बुझ्नको लागि यति बेला भने हामी इटहरीमा आइपुगेका छौँ र अरू ठाउँको बारेमा त हामीले बुझेको थियौँ र पूर्वको लागि इटहरीमा कतिको उपयुक्त छ अनि के के छ एक्सपिरियन्स भनेर चाहिँ बुझ्न गइरहेछौँ र हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
धन्यवाद।
परिचयबाट सुरुवात गर्नुहोस् सर।
म लोकनाथ भण्डारी, म इटहरी व्यवसायी, इन्टेरियर व्यवसायी।
हजुर। ए यो गाडी लिनुभएको रहेछ सर, कहिले लिनुभयो, यो कहिले खरिद गर्नुभयो?
मैले यो लिएको कार्तिक 25 भनेपछि 4 महिना जस्तो भयो।
ए, 4 महिना भयो।
हजुर,
लगभग कति किलोमिटर जति घुरिसक्यो होला?
मैले यो गाडी 9000 किलोमिटर कुदाइसकेँ।
ए, 9000 कुदिसक्यो है।
हजुर।
लङ डिस्टेन्ससम्म पनि जानुभएको छ, अलिकति टाढा कहीँ जानुभएको छ कि सर यसलाई?
लङ डिस्टेन्स भनेको म एकै दिन हजुरको दुईचोटि बिर्तामोड ओहोरदोहोर गरेको छु यसमा।
ए, दुई पटकसम्म गर्नुभएको छ। ए, अनि अलिकति अफरोड बाटोहरूमा?
अफरोड त अब पहाडी एरिया चाहिँ म हजुरको भेरेटारसम्म मात्रै गएको छु अहिलेसम्म, एकचोटि नाम्चेसम्म गएको छु।
हजुर। ए
त्यसपछि हजुरको अब अहिले त अफरोड भन्दा पनि यो हाम्रो पूर्व पश्चिम हाइवे बनाएको कारणले गर्दा त्यहाँभन्दा अफरोड त हुने ठाउँै छैन।
अहिले त त्यो कन्स्ट्रक्सन भइरहेको छ होइन, रोड बनिरहेको छ।
एकदमै हजुर।
त्यहाँ पनि यो गाडी चाहिँ मजाले चलिरहेको छ कि के छ, कतिको?
होइन, एकदमै केही समस्यै छैन यसमा।
हजुर। ए, अरू पनि छ नि यो सेगमेन्टको गाडीहरूमा त अरू पनि गाडीहरू नेपालमा आइरहेको छ, अरूको तुलनामा यो डम्फिङ नै रोज्नु भएको छ नि त।
गाडीमा चाहिँ म एकदम सन्तुष्ट छ। अब यस्तो छ, हामी व्यवसायी रनिङ हिसाबले किलोमिटर ज्यादा रनिङ हुन्छ हाम्रो।
हजुर।
पर डे चाहिँ लगभग मेरो झन्डै झन्डै एभरेज हिसाब गर्नुहुन्छ भने 50-60 किलोमिटर एभरेज म हिँड्छु, त्योभन्दा ज्यादा नै हिँडिरहेको छु होइन।
ए
त्यो हुँदाखेरि यो जुन प्राइस रेन्जमा मैले यो गाडी पाएको छु त्यति किलोमिटर रन हुने गाडी सायदै मलाई छ जस्तो लागेको छैन।
हजुर। ए
अब इकोनोमी हिसाबले मलाई त्यो पनि भयो एउटा।
हजुर।
अर्को कुरा भनेको यसको जुन फिचर्सहरू छ त्यो फिचर्सहरू चाहिँ एकदमै हाई रेन्जको गाडीहरूमा हुने फिचर्सहरू यो गाडीमा मैले पाएँ।
ए, यो प्राइस रेन्जमा पनि यसमा चाहिँ अरू ठुलो हाई रेन्जमा हुने गाडीहरूको फिचर्स जत्तिकै युज गरिराख्नु भएको छ।
हो, गाडीहरू बास। अब हाई हजुरको के छ भने हाई रेन्जको गाडीहरूको फिचर्स धेरै पैसा हाल्दाखेरि पाउन चाहिँ सस्तोमा पाइयो।
के छ फिचर्स अब बसेरै? हजुर हजुर।
र अर्को यसको एकदमै बेनिफिट भनेको चाहिँ यसको किलोमिटर है, रेन्जै हो कि।
ए, रेन्ज कति पाइराख्नु भएको छ?
रेन्ज मैले 400 पाइरहेको छु कि यसमा।
ए, एकचोटि फुल चार्ज गर्दाखेरि 400 किलोमिटरसम्म गुडिरहेको छ।
एकचोटि फुल चार्ज गर्दा 95%मा अब कम्पनीले लक गरिदिएछ, 100% चार्ज छैन यसको, 95%मा लक गरिदिएको छ।
हजुर हजुर।
95% हुँदाखेरि हजुरको 416 किलोमिटर देखाउँछ।
ए
त्यसमा एसीहरू चलाएर हिँड्दाखेरि रेन्ज त हजुरको 400 त नेट दिइरहेछ यसले। म हजुरको बिर्तामोड अब यस्तो बाटो खराब छ, अस्ति एक दिन एकैचोटि म दुईचोटि ओहोरदोहोर गर्नु पर्यो।
ए हजुर हजुर।
म एक चार्जमै दुईचोटि ओहोरदोहोर भयो क्या मेरो, जाने आउने फेरि जाने फेरि आउने भयो।
ए, बिचमा टपअप गर्नुपर्ने। ए हुन्छ, अब इन्टेरियर कस्तो छ भनेर अब बसेर कुराकानी गरौँ नि त सर, के के छ फिचर्सहरू है।
हुन्छ।
र सर, यो इन्टेरियरमा छौँ अहिले हामी, यहाँ के के पाउनु भएको छ हजुरले?
अब यसको सुरुमा त कुरा गरौँ म्युजिक सिस्टमबाटै होइन।
हजुर।
म्युजिक सिस्टम एकदम राम्रो छ। मैले अघि यहाँलाई सुनाउँदै थिएँ, अब यहाँ बोल्दैछौँ त्यो भएर बन्द गरेको छु।
हजुर।
यसको म्युजिक सिस्टम धेरै राम्रो छ एक। त्यसपछि यसको यो स्क्रिनहरू हेर्नु होइन, स्क्रिन पनि एकदमै वाइड स्क्रिन छ।
हजुर।
म क्रिकेट प्रेमी, कहिलेकाहीँ चाहिँ गाडी रोकेर मजाले गेम हेर्छु म यसमा होइन।
ए
मोबाइलबाट चाहिँ हजुरको यसमा ट्रान्सफर गरेर मस्त गेम हेर्छु। साउन्ड सिस्टम त्यो मलाई हलमा हेरेको जस्तो फिल आउँछ।
हजुर।
त्यसै यसको यो जुन ड्यासबोर्डहरू हेर्नु होइन, टक्कै यो एकदम लग्जरियस गाडीहरूमा हुने त्यो ड्यासबोर्ड छ क्या यो।
ए, यतापट्टि यो अलिकति युनिक पनि छ होइन, यो चाहिँ अब ल्यापटपहरू राख्न पनि मिल्यो, खानै राख्न पनि मिल्यो, यसलाई कतिको युटिलाइज गर्नुभएको छ हजुरले?
यो ट्रे युनिक पनि अलिकति ट्रे पनि युनिक टाइपको हजुर मिल्यो हजुर। एकदम एकदम युटिलाइज हुन्छ मेरो चाहिँ। विशेष गरी अब त्यहाँनिर डकुमेन्टहरूकै लागि चाहिँ विशेष मलाई त्यो काम लागिरहेछ।
ए, अनि यहाँ अरू फङ्सनहरू पनि छ नि, यिनीहरू यो कतिको युजफुल छ हजुरले? यो अटो पार्किङहरू छ होइन, एबिएम।
हजुर, अब अटो पार्किङ चाहिँ मैले त्यति युज गरिरहेको छैन यहाँनिर, किन भन्दा यहाँनिर हाम्रो सेन्सरले चाहिँ त्यो खासै यहाँ प्र्याक्टिकल बेसमा चाहिँ त्यो अटो पार्किङ युज गर्नु परेकै छैन अहिलेसम्म मलाई होइन।
ए हजुर।
अनि अरू भनेको हजुरको लगभग लगभग मल्टिमिडियाहरू, भेहिकल सेटिङहरू त नर्मल्ली भइ नै हाल्छ होइन।
यो भेहिकल सेटिङहरू भयो है। हजुर
अनि त्यसपछि भनेको हजुरको अरू के छ, बस्नलाई एकदम ऊ छ होइन। हजुरको welcome seat अर्को यसको फिचर्स हो।
हजुर।
हामीले ढोका खोल्ने बित्तिकै यसले जुन रेस्पोन्स गर्छ त्यो welcome सिटको फङ्सन छ। त्यसपछि हजुरको सिटहरू तपाईँको अप एन्ड डाउन सबै बटम सिस्टम छ होइन।
ए,
त्यो कुराहरूमा चाहिँ एकदमै क्या यो यति सानो एमाउन्टमा हजुरको यति धेरै फिचर्स सायदै अरू गाडीमा छैन होला।
र सर यो स्टियरिङबाट कन्ट्रोल गर्न सकिने के के छ यो फङ्सनहरू?
अब यसमा त हजुरको क्रुज कन्ट्रोलहरू छ होइन, जस्तो अब मल्टिमिडिया कन्ट्रोल छ यसमा।
हजुर।
अनि त्यसपछि हजुरको अब माइकहरू, अब जस्तो फोनहरू आउँदाखेरि फोन रिसिभ गर्ने ओर्ने, डायल गर्नेसम्मको यसमा सुविधा छ। त्यसै गरी हजुरको चाहिँ कति किलोमिटर कुद्यो भनेर गाडी यहीँनिर यहीँबाट हेर्न सकिन्छ होइन। एसी जस्तो मैले चाहिँ अहिले यो यसमा के गरेको छु भन्दाखेरि आफै कस्टमाइज गरेर एसी अन गर्ने सिस्टम यसैमा राखेको छ कि एसी चाहियो भने आफै यहीँबाट अन गर्ने, फेरि यहीँबाट अफ गर्ने, त्यसरी मैले सेटिङ गरेको छ होइन।
ए ए, यो सबै युटिलाइज गर्नुभएको छ यो बटनहरू।
लगभग क्रुज कन्ट्रोल पनि मैले सेमी युज गरेको छ, फुल त अब हजुरको जुन स्पिड रेन्जमा कुदाउने त अहिले हामीसँग सडकै छैन होइन।
हजुर।
अनि त्यो भएको हुनाले जस्तो आफूलाई लामो बाटो हिँड्नु पऱ्यो भने, थाकियो भने यो क्रुज कन्ट्रोल सिस्टम छ यसमा, अनि त्यो चाहिँ अटो पाइलट मोडमा जान्छ।
ए हजुर, हजुरलाई कुन चाहिँ फिचर्स अब डेली अलिकति युज गर्नको लागि चाहिँ एकदमै राम्रो फिचर्स लागेको छ गाडीको राम्रो फिचर्सको बारेमा भन्नुपर्दाखेरि?
यो गाडीको राम्रो फिचर्स भन्दाखेरि अब सबै कुरो त मलाई पहिले अब हुन्डाईको गाडी चलिरहेको थिएँ होइन, त्यो गाडी चढिकन र यो गाडी चढिकन धेरै नै मलाई चाहिँ आकाश जमिनै अन्तर भइरहेछ अहिले।
हजुर।
अनि अब मैले त सामान्य युज हुने भने त त्यही मल्टिमिडियाहरू नै चलाउने हो होइन, अरू त्यस्तो उ छैन।
हजुर।
अब यही म्युजिक सिस्टमहरू हेर्ने, यही तपाईँको चाहिँ स्क्रिनमा अब अहिले त क्रिकेट चलेको हुनाले क्रिकेटहरू हेर्छु म।
ए, अनि यो क्यामेराहरूले कस्तो काम गरिरहेछ?
यसको क्यामेरा क्वालिटी एकदम राम्रो छ, एकदम राम्रो देखिन्छ क्यामेरा होइन।
हजुर।
हजुरको जस त्यस्तै भिडभाडहरूमा चाहिँ अब ब्याक क्यामेराहरू पनि सबै साइड साइड लगाएर हेर्ने एकदम सजिलो छ, जे होस् भनौँ न।
ए, सानो बाटोहरूमा पनि
बाटोहरूमा पनि एकदम सहज तरिकाले
राम्रो तरिकाले चाहिँ ड्राइभ गर्न सकिने भयो।
गर्न सकिने भएको।
ए, र सर यो चाहिँ यतापट्टि हामीले वायरलेस चार्जिङको लागि पाउन सक्यो।
हजुर हजुर, अघि कुरा गर्दै गर्दा ज्यादा के युज गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो होइन। सबैभन्दा ज्यादा युज हुने चाहिँ मैले पनि भन्न बिर्सेछु, सबैभन्दा ज्यादा युज हुने फिचर्स चाहिँ हाम्रो यो वायरलेस चार्जिङ छ।
हजुर। ए,
यो सबैभन्दा बेस्ट छ यसको।
अनि यो जस्तो अगाडि फ्युलबाट इलेक्ट्रिकमा सिफ्ट भएको भन्नुभयो है, सिफ्ट हुँदाखेरि के के कुराहरूमा बेनिफिट हुने रहेछ, के पाउनुभयो इभीमा सिफ्ट हुँदाखेरि चाहिँ?
हजुर, अब साँच्चै भन्ने हो भने अब गोजीमा एकै पैसा नभए पनि आनन्दले अहिले चाहिँ चल्न सकिने अवस्था छ होइन।
हजुर।
चार्ज यति भनेपछि म यहाँसम्म पुग्ने भन्ने एउटा टार्गेट हुन्छ, त्यो टार्गेटसम्म पुगेर आउन्जेलसम्ममा आफूलाई केही टेन्सनै छैन यसमा।
ए
अहिलेसम्म म 4 महिनामा मेरो चार्जिङको खर्च बाहेक अरू केही पनि 1 रुपियाँ खर्च छैन होइन। अनि त्यो भएको हिसाबले चाहिँ एकदमै इकोनोमी छ क्या यो गाडी।
ए, जस्तो यो यतापट्टि हामीले देखिरहेको छौँ ड्राइभिङ मोडहरू यो यहीँबाट कन्ट्रोल गर्न मिल्ने रहेछ होइन।
हजुर, कन्ट्रोल गर्न मिल्ने रहेछ।
यसलाई चाहिँ सबै कुराहरू यहीँ स्क्रिनबाटै हजुरले यो सिटहरू होइन, सिटको पोजिसनिङदेखि लिएर सबै कुराहरू स्क्रिनबाटै सेट गर्न मिल्यो।
हजुर हजुर, कन्ट्रोल गर्न मिल्ने। हजुर,
र यसमा चाहिँ यो सेगमेन्टको गाडीमा अरू एक्स्ट्रा फिचर्सहरू पनि प्रोभाइड गरेको छ होइन, जस्तो एडास लेभल 2 को फिचर्सहरू सेफ्टीको कुराहरू गर्दाखेरि अनि स्पेस पनि अलिकति अरूभन्दा बढी नै छ अनि त्यसलाई कतिको युटिलाइज गरिराख्नु भएको छ सर
होइन एकदमै मेरो त युटिलाइज एकदमै हुन्छ।
हजुर।
अब मेरो मान्छेहरू पनि अब धेरैजना हाल्नुपर्छ, मैले अब हुन त सिटभन्दा ज्यादा नहाल्नु भन्छ, तर बाध्यता अब मिस्त्रीहरू पनि बोकेर हिँड्नुपर्छ, कहिलेकाहीँ लामो साइडहरू जानुपर्छ।
ए, त्यो गर्दाखेरि स्पेसको।
अनि डिक्कीहरूमा अब सामानहरू मलाई एकदमै युज गर्नुपर्ने हुन्छ। अब फेभिकलको 50-50 केजीको ड्रमहरू कहिलेकाहीँ हालेर लिएर मैले 2टा 3टासम्म ड्रमहरू हालेर लिएर हिँड्छु यसमा।
ए, र यसको मेमोरी welcome सिटको फिचर्सहरू कतिको युटिलाइज गरिराख्नु भएको छ?
अब मेमोरी सिटको चाहिँ मैले कस्तो भने पोजिसन 1 र 4 सेट गरेको छु। जस्तो कहिलेकाहीँ अब कुदाउँदा कुदाउँदै अल्छी लाग्छ, दिक्क लाग्छ लङ ड्राइभमा हिँडेको बेलामा, त्यति बेला 4 नम्बरमा चाहिँ मैले पुरै एकदम कम्फर्ट सुत्नलाई, रेस्ट गर्नलाई सुत्ने सिट बनाएको छ होइन। अनि त्यसपछि अब रेस्ट गरिसकेपछि फेरि 1 लगाइदिएपछि उसले आफ्नै पोजिसनमा आएर चाहिँ ड्राइभिङ सेटमै सिट हुन्छ, त्यो सिट एरेन्ज हुन्छ।
ए, डङफेङ इभी गाडीको अब धेरै कुराहरू त राम्रो भनिसक्नुभयो, यसमा चाहिँ अलिकति यो चाहिँ फिचर्स भइदिएकोदेखि यो चाहिँ अझै राम्रो हुने थियो भन्ने केही छ यसमा चाहिँ हजुरले सुधार गर्नुपर्ने केही अपडेट गर्ने?
अब यो गाडीको सुधार भनेको दुईवटा कुरा छ होइन।
हजुर।
एउटा भनेको म चाहिँ अब एफएमको एकदम पारखी, एफएम रेडियो समाचारहरू सुन्ने होइन।
हजुर।
म्युजिक सिस्टम त छँदैछ। ए यो गाडीको अब मेरो गाडीमा मात्रै समस्या हो कि अब अरू गाडीमा पनि छ मलाई थाहा छैन होइन। यसमा एफएम रेडियो टिप्दैन। त्यो चाहिँ मैले काठमाडौँमा त्यहाँ जसले इम्पोर्ट गर्नुभएको छ कम्पनीलाई पनि रिभ्यू उहाँहरूले लिनुभएको थियो, के छ सर भन्दै हुनुहुन्थ्यो। मलाई एफएम चाहिँ भएन, त्यो एफएम चाहिँ आइदिएदेखि हुन्थ्यो भनेर भनेको छु।
हजुर
अर्को कुरा भनेको यसलाई अलिकति ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति बढी हुन्थ्यो भने अलिकति बेस्ट हुन्थ्यो कि भन्ने।
हजुर हजुर
हुन त म सन्तुष्ट छु होइन, जति छ त्यो चाहिँ मलाई इनफ छ।
हजुर।
र पनि कहिलेकाहीँ यसो त्यस्तै मान्छे लोड ज्यादा भएको बेलामा चाहिँ कता कता छिसिक्क भ्याइदिइहाल्छ क्या।
ए
अनि त्यो भएको हुनाले त्यो दुईवटा कुराको, नत्र भने अरू कुरामा चाहिँ भन्नुहुन्छ भने एकदम फुल सेटिस्फाई छु म यसमा चाहिँ।
अरू त्यस्तो केही छैन। ए जसले चाहिँ यो सेगमेन्टमा गाडी लिन खोजिराख्नु भएको छ उहाँहरूको लागि कतिको उपयुक्त हुन्छ, हजुरले सल्लाह दिनु पर्दाखेरि के छ यो गाडी?
अब मैले नै हेर्नु यहीँ इटारी सोरुममा हजुरले सोद्धा हुन्छ, 4 देखि 5जना साथीहरूलाई मैले यो गाडी गराइदिइसकेको छु होइन।
ए
उहाँहरूले मेरो हेरेर कुदाएर चाहिँ मसँग रिभ्यू लिएर लिनुभएको छ होइन।
हजुर।
त्यसै गरी अझै एकजना साथी जसले अहिले कम्पनीको नाम त भन्दिनँ म, इभी गाडी नै भर्खरै 6 महिना अगाडि लिनुभएको थियो, म एक्सचेन्ज गरेर यो गाडी लिन्छु भन्दै हुनुहुन्छ कि। हामी यही सेम व्यवसायी हो।
ए हजुर।
उहाँले पनि अब सर म एकदमै असन्तुष्ट भएँ, तपाईँले यति सस्ता मैले योभन्दा महँगो हालेँ गाडी, अहिले मलाई एकदमै त्यो चाहिँ मनै परेको छैन, म साटिहाल्नु पऱ्यो भनेर भन्दै हुनुहुन्छ। र उहाँसँग मैले यहाँ सोरुमसँग कोअर्डिनेसन पनि गरिदिएको छु होइन। अब त्यो छ, त्यो भएको हुनाले सेटिस्फाई हिसाबले भन्नुहुन्छ भने निकै नै सेटिस्फाई छु म यो गाडीले।
ए हुन्छ सर, आगामी दिनमा अरू डिटेलमा हामी कुराकानी पनि गर्नेछौँ। हजुरले हाम्रो यो दर्शकहरूलाई बुझ्ने अवसर दिनुभयो र यो पूर्वको लागि कतिको उपयुक्त छ त डङफेङ नामी भनेर चाहिँ हामीले बुझ्ने क्रममा हजुरले हाम्रो दर्शकहरूको लागि समय उपलब्ध गराइदिनु। समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर।
हस्, thank you.
हस्।